प्रचण्डको उल्टा गन्ती सुरु भयो, उल्टा गन्ती सुरु भयो। फागुन 4 गते सभामुखले टेबुलेसन गरिदिएनन् भने 5 गते फेरि हेर्नुहोस् त्यही एमाले फेरि सभामुखमाथि पनि महाअभियोग लगाउँछ। जतिखेर मन लाग्यो त्यतिखेर सार्दिने, बैठकहरू सार्दै जाने कि यिनीहरूको घरको सम्पत्ति हो। मोहन ठाकुरलाई अध्यक्षता गर्न लगाएर भए पनि अथवा मोहन
भनेपछि महन्त ठाकुरलाई सभामुख बनाउने योजना छ अब।
संसदबाट बहुमतले पारित नहुन पनि सक्छ, जुन चाइनिजहरूको चलखेल भित्रभित्र भयो त्यसले गर्दाखेरि अमेरिका हेरेको हेरे पनि हुनसक्छ। प्रचण्डको सिद्धान्त छोडिहाल्यो नि त। प्रचण्ड भन्ने बित्तिकै माओवादी भन्ने थियो नि, अब त्यो हट्यो।
यता चिठी।
ए उत्तर कोरियासँग यिनको साँठगाँठो छ भने थाहा पाइयो नि त। विजय मिश्रले बेला बेलामा भन्थ्यो साँच्चै म चाहिँ सुकुमासी हुने भयो कि क्या भन्ने उसलाई चाहिँ हाउगुजी छ। सिङ्गल माधव कुमार नेपालले वडा अध्यक्षमा पनि जित्न सक्दैन। प्रधानमन्त्रीलाई हटाउनु थिएन प्रधान न्यायाधीश, तर पनि प्रधान न्यायाधीशसँग नयाँ सेटिङ गरेर एमाले अथवा संसद व्यवस्था नै उनीहरूलाई मन नपरेको अवस्था, काङ्ग्रेस झस्केर यो महाअभियोग लगाउन गएको हो, दिएको कामको उसले टेबुलेसन गरिदिनुपर्छ भनेर आज भन्दैछन् प्रचण्ड। अब यिनीहरूको डिजाइन हेर्नु त, प्रचण्डको सहमतिलाई विश्वास गर्नु हुँदैन। प्रचण्डको इरा अब समाप्त हुँदैछ, प्रचण्ड अब ओह्रालो लाग्यो, वार पारको स्थितिमा लान खोजे। केपी ओली र शेरबहादुर देउपा जुवा खेल्न बसेका छन्, अरू सबै च्याखे दबा हाल्ने मात्रै हो नि। फेरि सभामुखलाई पनि सँगसँगै महाअभियोग लगाउनुहोस्।
डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाअभियोग प्रस्ताव दर्ता गरियो। एमाले ठुलो आपत्ति व्यक्त गरेको छ यसमा। यो महाअभियोग लगाउनुका पछाडिको राजनीतिक चलखेल के छ बताउनुहोस् त। यसका पछाडि राजनीति छ, यसका पछाडि षड्यन्त्र छ, यसका पछाडि ठुलो ग्राइन्ड डिजाइन छ, यसो भनिरहेका छन् मान्छेहरू। र अप्रत्याशित जस्तो ढङ्गले चोलेन्द्रमाथि जो महाअभियोगको प्रस्ताव दर्ता गरियो, यसका पछाडि कस्तो खालको खिचडी पकाइएको हो बताउनुहोस् त।
मुख्य यसका पाँचवटा कारणहरू छ, मुख्य कारणहरू है। फेरि किन लगाइयो भन्ने कुरा सबैभन्दा तत्कालीन कारण हेर्नु है। तत्कालीन कारण के भनेदेखि एमसिसी पास गराउनु छ प्रधानमन्त्रीज्यूलाई, शेरबहादुर देउवाजीलाई, तर आफ्नो पद र आफूमाथि लागेको मुद्दाहरू बचाउनु छ कसलाई? सभामुख र माधव कुमार नेपाललाई। हेर्नुहोस् है, अनि उनीहरूले सौदाबाजी गरे। तपाईँले भनेको एमसिसी हामी पास गरिदिन्छौँ, तर अदालतबाट हामीलाई मुद्दाको त्यो तरबार त हामीमाथि लागिरहेछ माधव कुमार नेपाल र अथवा सभामुखमाथि, त्यसलाई रोकिदिनको लागि तपाईँहरूले पनि गिभ एन्ड टेक गर्नु पर्यो भनेपछि नेपाली काङ्ग्रेस गठबन्धनभित्रको नेपाली काङ्ग्रेस र माधव कुमार नेपाल र प्रचण्डको ग्रुप दुईटाको बिचको गिभ एन्ड टेकको यो ह्यान्डसेक गरेको हुन्छ नि, यो सहमति गरौँ भनेर। प्रधानमन्त्रीलाई हटाउनु थिएन प्रधान न्यायाधीश, तर पनि प्रधान न्यायाधीशलाई हटाउन बाध्य किन हुनु पर्यो भन्दाखेरि उनलाई एमसिसी पास गर्नु छ। अब एमसिसी पास गर्ने केसमा र गठबन्धनका नेताहरूको मुद्दाबाट बचाइदिने केसमा
यी दुईटाका स्वार्थ मिलेको हुनाले यो गरियो भन्ने कुरा एउटा कारण यो हो।
हो स्वार्थ एउटा कारण त्यो हो।
अर्को
अर्को कारण के भनेदेखि माघ 22 गतेतिर प्रधान न्यायाधीश र केपी ओली भेट गरिसकेपछि, भेट त गरे, भेट त त्यसै गर्न पाइन्छ, तर भेट गरिसकेपछि जुन काम गर्न खोजे प्रधान न्यायाधीशले त्यो के थियो भनेदेखि न्यायाधीशहरूको सरुवा गराउने लिस्ट लिएर आएका थिए अरे। कोसँग भन्दाखेरि केपी ओलीसँग। केपी ओलीको लिस्ट नै पेस गर्न खोजे भनेर त्यो जुन बैठक राख्न खोजेको थियो नि, जिल्ला न्यायाधीशहरूको नियुक्ति गर्ने कुरादेखि लिएर अरू न्यायाधीशको अहिले निर्वाचन नजिक आउँदैछ नि त, आचारसंहिता लागि सरुवा गर्न पाइँदैन, त्यसभन्दा अगाडि नै सरुवा गरेर एमालेलाई हित हुने गरी न्यायाधीशहरू सरुवा गरिदिने भनेर लिस्ट बनाएर आएको। त्यही लिस्टलाई तपाईँले हेर्नुहोस् है, त्यही लिस्टलाई उसले पेस गर्न आँटेको र पारित गर्न आँटेको भन्ने थाहा पाए, चाल पाएपछि प्रधान न्यायाधीशले पेस गरेको लिस्टलाई हामीले के हेर्नु पर्यो भनेदेखि त्यो लिस्ट जहिले पनि के हुन्छ भनेदेखि यदि मन्त्री को थियो कानुन मन्त्री अहिलेको भन्दाखेरि दिलेन्द्र प्रसाद बडु, अनि महान्यायाधिवक्ता भने को त भन्दाखेरि काङ्ग्रेसकै मान्छे भए। यी दुइटै एब्सेन्ट बस्थे अस्ति बोलाएको बैठकमा। यिनीहरू एब्सेन्ट किन बसेर डराए, कतै त्यो पास भएर हामीलाई चुनावमै हामीलाई घाँडो पारिदिने हो कि भनेपछि कतै प्रधान न्यायाधीशसँग नयाँ सेटिङ गरेर एमाले अथवा केपी ओलीले न्यायाधीशहरू त सरुवा यताउता गरेर नियुक्ति गर्न त गरि नै हाल्छ, थप कुनै दुलोबाट कुनै वकिलले गएर सुनायो कसलाई भन्दाखेरि हेर्नुहोस् है त, प्रधान न्यायाधीशले यो गर्न आँटे भनेर कम्तीमा शेरबहादुर देउपालाई गएर के सुनाएको भने यो गठबन्धन टुट्छ नि, तपाईँको प्रधानमन्त्री पद पनि चट अब त प्रधान न्यायाधीशले कुन चाहिँ वकिललाई, किन वकिललाई रिस त्यो तेस्रो कारणमा आउँछ, अनि त्यो डर भयो, अब मलाई त कतै हटाउँदैन कि भन्ने डर भइसकेपछि अनि उसले किन हतपत ल नि त यो बार्गेनिङ पनि छ, एमसिसी पनि छ भन्ने कुरा एउटा भयो। हेर्नुहोस् त्यो दोस्रो कारण। तेस्रो कारण के भने वकिलहरूले जुन किसिमले आन्दोलन गरिरहेका थिए, वकिलहरूले त सबैलाई गएर भनिरहेका थिए, कन्भिन्स गरिरहेका थिए, त्यसभित्र काङ्ग्रेसका वकिलहरू पनि थिए, यसलाई राजीनामा, यसलाई महाअभियोग लगाउनुपर्छ भन्ने खालका मान्छेहरू, वरिष्ठ वकिलहरू। ती वकिलहरूको कहानी त के छ भने फेरि उनीहरूको कुनै करोडौँ अरबौँ कमिसन आउने मुद्दाहरू त्यहाँभित्र कुनै छ एक दुईवटा, जुन मुद्दामा उनीहरूले अवरोध गरिरहेको छ, देखिदेखि ठुलो ठुलो प्रधान न्यायाधीशले नै सेटिङ गरेर खाइरहेको छ भन्ने आरोप लागेको छ। अब हामी त कहिले सुक्खा हुने, प्रचण्ड जसरी सुक्खा भयो भनेर नै प्रधानमन्त्रीबाट केपी ओलीलाई हटाउन लागेको थियो, आउने कमिसन सब लग्यो केपी ओलीले भनेर। त्यस्तै वरिष्ठ वकिलहरूले जुन किसिमले भने त्यो तेस्रो कारणले गर्दा उनीहरूको दबाब भयो। चौथो कारण के हो भनेदेखि 14 जना सांसदहरूलाई जुन एमाले कारवाही गरेको थियो त्यसलाई त्यसको सुनवाई आइतबार नै थियो, त्यही दिन थियो। हेर्नुहोस् है, त्यसको सुनवाई त्यो दिन भएकोले त्यो सुनवाईलाई टार्न त पर्ने थियो, टार्न अर्को उपाय त लगाए, उतातिर गण्डकीतिरको के को एउटालाई बिरामी परेको भने बहाना गरेर डेट सार्न लगाए, त्यो भिन्दै हो। तर त्यसलाई कार्यान्वयनमा नलजाओस्, पेशी लाग्ने बित्तिकै अब हाम्रो पदै जाने भयो, मलाई मार्ने त त्यसो भए भन्ने खालको कुरा हुने भयो होइन। त्यो चौथो कारण भयो। चौथो कारण त के हो भने मलाई मार्ने त त्यसो भए भन्ने कुरा आयो। र पाँचौँ कारण के थियो भने तपाईँले हेर्नुभयो भने एमसिसीको विरुद्धमा योभन्दा अगाडि मुद्दा त्यहाँ निवेदन दर्ता गर्न गएका थिए, जुन निवेदनलाई दर्ता प्रधान न्यायाधीशले गरिदिएनन्, जसले गर्दाखेरि एमसिसीको मुद्दा दर्ता नगरेकोले र त्यस पछाडि प्रचण्डसँग आँखा जुधाएर उनले दसैँ अगाडिदेखि दसैँको बेलादेखि जो राति गएकोदेखिको उनीसँगको उनको मतभेद भएकोले उनको विवाद भयो। समग्रमा हेर्दा के हुन्छ भने पाँचौँ कारण चाहिँ के हो भनेदेखि फेरि तपाईँले हेर्नु त्यो चाहिँ सैद्धान्तिक कारण छ। उत्तर कोरियाको सिद्धान्त मान्ने माधव कुमार नेपाल र चाइनाको सिद्धान्त मान्ने प्रचण्डलाई कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका स्वतन्त्र भएर नबसोस् भन्ने उनीहरूको चाहना। उनीहरूको चाहना के भने संसद व्यवस्था नै उनीहरूलाई मन नपरेको अवस्था। यस्तो अवस्थामा उनीहरू के चाहन्छन् भनेदेखि न्यायालयलाई पनि गिजोलेर, न्यायालयलाई पनि ध्वंस बनाएर संविधानमा लेखेको समाजवाद उन्मुख कुरालाई साम्यवादतर्फ उन्मुख गराउनको लागि यहाँ कम्युनिस्टहरू एक हुनुपर्छ भन्ने जुन चीनले जोड दिइरहेको छ, त्यसतिर उन्मुख हुनलाई यो मान्छे बाधक भयो है भन्ने उसको डिजाइन। यी सबै कुराहरूले गर्दाखेरि नै अहिले प्रधान न्यायाधीशको विरुद्धमा महाअभियोग आएको हो। मान्छेले भन्छन् अपझट आयो भने कसैलाई त आश्चर्य पनि भयो, तर यसको खेल त 26 गतेदेखि सुरु गरेको रहेछ, लास्टमा मानिदिएको मात्रै त हो शनिबार राति शेरबहादुर देउवाले।
अब ठ्याक्कै यो यी तारतम्य, यी षड्यन्त्रहरू, यी सात कारणहरूका कारण महाअभियोगको प्रस्ताव दर्ता गरियो भन्ने एउटा कुरा छ। अब यसको विरुद्धमा नेकपा एमाले जाने भन्ने खालको कुरा छ। एमाले तीव्र छलफल र बैठकमा बसिराखेको छ। ओलीजीले यो निर्वाचन भाँड्ने षड्यन्त्र हो भनेका छन्। यो निर्वाचन भाँड्ने षड्यन्त्र पनि छ यसभित्र, यो महाअभियोगभित्र।
उसले भनेको ठिकै हो, किन निर्वाचनको लागि तयारी गरेर जुन प्रधान न्यायाधीशलाई बैठक राख्न लगाएर केही न्यायाधीशहरू भर्न, किन तपाईँ थाहा छ निर्वाचनको लागि त निर्वाचनको प्रमुखहरू को हुन्छ, प्रायः जिल्ला न्यायाधीशहरू हुन्छ नि त। जिल्लामा न्यायाधीशहरूलाई निर्वाचनको त्यो जिल्लाको प्रमुख बनाउने चलन छ नि त जहिले पनि। अन्त कति ठाउँमा त न्यायाधीशहरू नयाँ नियुक्ति गर्नुपर्ने अहिले पेन्डिङ छ, त्यो नियुक्ति गर्नुपर्ने कुरामा आफ्नो पार्टीको नजिकको नियुक्ति गर्न पाए त गजब हुन्छ भनेर अस्ति त्यही 22 गते माघको बैठकको कुरा मैले गरिहालेँ। अनि अथवा केही सरुवा यताउता गरेर आफ्नो पक्षको मान्छेलाई आफ्नो ठाउँमा लगिदिनु पाए हुन्थ्यो भन्ने त्यो रणनीतिमा एमाले गएको थियो, जसमा प्रधान न्यायाधीशले सहयोग गर्नेवाला हुनुहुन्थ्यो भनेर काङ्ग्रेसले आरोप लगाएको र त्यसबाट नै काङ्ग्रेस झस्केर यो महाअभियोग लगाउन गएको हो। त्यसले गर्दा तपाईँले भने जस्तै यो निर्वाचनलाई सार्ने, यो निर्वाचनले उनीहरूलाई अप्ठ्यारो पार्ने भएपछि यो प्रधान न्यायाधीशको गतिविधिले, पछिल्लो एक हप्ताको गतिविधिले निर्वाचनको परिणाममा पनि असर पार्न सक्छ कि निर्वाचन अधिकृत नियुक्ति गर्ने ठाउँमा यहाँ चलखेल हुनसक्छ भन्ने आशंका लागेकोले गर्थे गर्दैन थाहा छैन, तर आशंका हाउगुजी भयो, शङ्काले लङ्का डाउँछ भने जस्तो भयो, त्यही कारणले यो भएको हो। र यसले यही कारणले 22 गते भेटेकै कारणले उनीमाथि वज्र प्रहार भयो भने प्रधान न्यायाधीशमाथि एमाले त भन्नै पर्यो, किनभनेदेखि 22 गते कोसँग भेटेको त भन्दा एमालेको अध्यक्षसँग भेटेको अथवा केपी ओलीसँग भेटेको। अब केपी ओलीले उनको संरक्षणलाई नगर्दा कामै भएन। अब यहाँ तर के थप के छ भनेदेखि एमाले जबसम्म भोट महाअभियोगमा समर्थन गर्दैन तबसम्म त्यो पास हुँदैन।
2/3 चाहिन्छ। त्यसैले प्रधान न्यायाधीशले भनिसक्नुभयो म राजीनामा दिन्न, म महाअभियोगको फेस गर्छु भने पनि उहाँले भनिसक्नुभयो। यी सबै कुराहरूले के देखिन्छ भनेदेखि अब नयाँ सूत्र निकाल केही उसले गरेछ, यसलाई ल्याङ्ग्रिङ गरेर चुनावभन्दा उतातिर उसको जुन म्याद छ नि मङ्सिरसम्म म्याद उहाँको प्रधान न्यायाधीशको आफ्नो म्याद, त्यो म्याद गुजार्ने गरी यो संसदमा यसलाई पेलेर अगाडि बढाएको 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 गरेर के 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 नियमहरू लगाएर कुन कुन के के हुन्छ नि आफ्ना उपदफा दफा उपदफाहरू छन् ती सबै लगाएर यसलाई मङ्सिरसम्म टार्ने, उनको म्याद सकाइदिने भन्ने रणनीतिमा अहिलेको गठबन्धन गयो। तर एमाले त्यसभन्दा एक स्टेप माथि उठेर अब के गर्ने भयो, 5 जना न्यायाधीशहरूमध्ये अथवा प्रधान न्यायाधीश 5 जना जुन संविधान इजलासमा थिए ती 4 जनालाई पनि उसले महाअभियोग आज सायद उनीहरूले दिन्छ। अब त्यो महाअभियोग दिँदाखेरि सभामुख
ती चारजना पनि त पदमुक्त हुने भए, जिम्मेवारी मुक्त हुने भयो नि त उनीहरू पनि, होइन र?
मैले भन्न खोजेको त्यो फेरि कसले दिन्छ तपाईँले त हेर्नुहोस् है, त्यो 4 जनाको हाल्ने बित्तिकै यहाँ फेरि सभामुख छ नि त तगारो, सभामुखले तुरुन्तै अस्ति हिजो पो तुरुन्तै तुरुन्तै 1 घन्टाभित्र कुदाकुद गरेर दर्ता गरेर पठाइदिए सचिवालयबाट, संसद उसबाट होइन, के त्यो त सभामुखले हेर्ने हो नि त्यो त। अनि सभामुखले त अहिले त के सर्वदलीय बैठक राखिदिएका छन् त्यहाँ 2 बजे, अनि त्यहाँनिर फेरि के गरिदिन्छन् त्यो अस्ति भर्खर 14 जनाको सांसदको गरेको कुरा कति दिनसम्म 10 दिनसम्म पेन्डिङ राखिदिए राखिदिए राखिदिए, अनि भरे के गरिदियो भनेदेखि अब सर्वोच्चले फैसला गरिदिइसक्यो अथवा अर्को पार्टी निर्वाचन आयोग दर्ता भयो अब यसको औचित्य होइन भनेर भनिदियो हो नि त। त्यस्तै षड्यन्त्र यहाँ हुनसक्छ हेर्नुहोस् है, फेरि सभामुख फेरि चालबाज हुनसक्छ, किनभने त्यो चाहिँ निवेदन 2-3 दिन पछाडि पठाइदियो भने भइगयो नि त। उसले मलाई हेर्न पाउँछ, अहिले पनि तपाईँलाई भन्दैछु नि, सभामुखले अस्ति के भने एमसिसी दर्ता हुन आओस् न, दर्ता हुन आएपछि मैले अध्ययन गर्नुपर्छ, मैले अध्ययनै गरेको छैन भन्दैछन् हेर्नुहोस्, एमसिसी गरेर मैले अध्ययनै गरेको छैन भन्छन् भनेदेखि उनले फेरि त्यहाँ चाल्नु खोज्छन्। आज उनले सर्वदलीय बैठक राखे, तपाईँलाई थाहा छ सर्वदलीय बैठकमा एमसिसी पास गर्नुपर्छ भन्ने पक्षमा को छ त? काङ्ग्रेस, त्यस पछाडि मोहन ठाकुरको पार्टी, त्यस पछाडि जसपाबाट गएका बाबुराम भट्टराई गयो भने है त्यहाँनिर यो तिनवटाले पास गर्नुपर्छ भन्छन्। तर त्यहाँ राप्रपा, मजदुर किसान पार्टी त्यहाँनिर गयो भने, अर्को जनमोर्चा त्यहाँनिर गयो भनेदेखि माओवादी, यी चारवटा पार्टीले के गर्छन्? हुनु हुँदैन भन्छ नि त, देखेको छ नि त्यो त, गन्ती गर्न सकिन्छ। एमाले त बैठकमा जानेवाला छैन भनेपछि बहुमत पार्टीले त के गर्ने भयो त? हुँदैन। त्यसले बहुमत पार्टीले हुँदैन भनेर म दर्ता गर्दिनँ भनेर सन्किन पनि सक्छन् नि। प्रचण्डको तपाईँले भने सुन्नुभएको छ, प्रचण्डलाई पनि विश्वास छैन कि सभामुखले दर्ता गरिदिने हुन् कि अथवा टेबुलेसन गर्ने हुन् कि नगर्ने हुन् भनेर। उसले यदि उनले सरकारले दिएको कामको उसले टेबुलेसन गरिदिनुपर्छ भनेर आज भन्दैछन् प्रचण्ड, नभए उनले नैतिक आधारमा उसले पद छोड्नुपर्छ भने भन्न थालेछन् प्रचण्डले। किनभने त्यो भन्नु मतलब के पर्यो भन्दाखेरि उनलाई सापकोटाप्रति अब विश्वास हरायो,
हरायो, सापकोटाले भनेको मानिदिन्छन् भन्ने कुराको भर छैन।
भर छैन अब। तर यही कुरा अहिले बोले नि यिनले, महरा हुँदा यो कुरा किन बोलेनन् त? टेबुलेसन गर्ने कुरा सरकारले दिएपछि गरिदिनुपर्छ भनेर किन गरेनन् त? अहिले चाहिँ टेबुलेसन गरिदिनुपर्छ भनेर किन भन्छन् त? अब यिनीहरूको डिजाइन हेर्नु त, तपाईँले ग्रान्ड डिजाइन भन्नु नि अघि, कस्तो डिजाइन हेर्नुहोस्, दर्ता गर्ने उपस्थित सङ्ख्याको बहुमतले हुने भनेको छ। त्यसले गर्दाखेरि 69 पुऱ्याए पुग्ने, 69 पुऱ्याउनलाई के गर्ने भन्दाखेरि काङ्ग्रेसको छ र म के अरे हाम्रो उसको मोहन ठाकुरवाला पार्टीको छँदैछ, दुईवटा पुरेर उपस्थितको बहुमत पुगिहाल्छ। अनि माओवादी र यो माधव कुमार नेपालको पार्टी चाहिँ बहिष्कार गरेर बाहिर निक्लिएको जस्तो गरिदिने,
त्यही सहमति नै त्यही छ भन्ने कुरा आइरहेछ।
त्यही नै सहमति छ भने। तर सहमति त प्रचण्डको सहमतिलाई विश्वास गर्नु हुँदैन, रात रहे अगराख पलायो। मलाई त के लाग्छ भने प्रचण्डले मैले गरेको होइन सभामुखले गरेको हुन् भनेर त्यो एमसिसीलाई टेबुलेसन गरिदिन पनि धोखाधडी दिन सक्छन्, त्यो धोखाधडी दिन सक्छन्। त्यही भएर मैले भनेको प्रचण्डको इरा अब समाप्त हुँदैछ, प्रचण्ड अब ओह्रालो लाग्यो। प्रचण्डले जनयुद्ध जुन कति कति गरेको थिए, फागुन 1 गते सुरु गरेको जनयुद्ध त्यही दिन मनायो नि त।
हिजो जनयुद्ध दिवस
जनयुद्ध दिवस मनाउने क्रममा उनले तेस्रो फेजको आन्दोलन, जनयुद्धकै फेज 1, फेज 2, फेज 3 पनि फागुन 1 गतेदेखि नै मनाए, यो महाअभियोग लगाएर। यसले उनले के भने वार पारको स्थितिमा लान खोजे। तपाईँलाई मैले के भन्ने गरेको छु भने त्यो एमसिसीमा बहुलवाद मान्ने देश, पुँजीवाद मान्ने देशले मात्रै एमसिसी लिन पाउँछ भन्ने कुरा गरिसकेपछि त्यो बहुलवाद र पुँजीवाद भन्ने कुरा त उनीहरूको लागि त, वामपन्थीहरूको लागि त भालुको कन्फर्ट हुन्छ। अब यिनीहरू समाजवाद उन्मुख जान्छु भन्दैछन् होइन। यी सबै कुराहरूले गर्दा के देखिन्छ भनेदेखि एमसिसीलाई पास नगरिदिने रणनीतिमा प्रचण्ड गएकै हुन्। त्यो कारणले गर्दाखेरि कतै सर्वोच्चबाट अदालतमा प्रवेश गराएर त्यसलाई ल्याङ्ग्रिङ गर्न सकिन्छ भन्ने उपाय पनि लगाएकै हुन्। तर त्यसलाई के अरे हाम्रो प्रधान न्यायाधीशले छिट्किन लगाइदिएकोले अथवा त्यसलाई नमानिदिएकोले उनलाई त्यो अहिले दशा यो भयो। यी सबै हेर्दा तपाईँले भनेको सबै, तर सबै के छ भनेदेखि जुवा खेल्ने दुईवटा छन् जुवा खेल्न बसेका, त्यो भनेको केपी ओली र शेरबहादुर देउपा जुवा खेल्न बसेका छन्, अरू सबै च्याखे दबा हाल्ने मात्रै हो नि फेरि।
तपाईँले यसो भन्दै गर्दा नि सभामुखमाथि महाअभियोगको चर्चा उठाएको छ एमाले। अब सभामुखमाथि महाअभियोग लाग्ने सम्भावना छ काङ्ग्रेस र एमाले मिल्यो भने?
हेर्नुहोस्, काङ्ग्रेस र एमाले होइन, महाअभियोग लाग्ने तपाईँ सभामुखमाथि महाअभियोग दर्ता अहिले गर्ने छैन भनेर अहिले हिजो जुन बैठक बस्यो उनीहरूको, उनीहरूले पनि नाटकीय ढङ्गले गरिदिन खोजेका हुन् कि भन्ने त्यो मलाई थाहा छैन होइन। किन तर उनीहरूले अहिले चारवटा प्रधान के अरे न्यायाधीशहरूलाई मात्रै, प्रधान न्यायाधीशलाई चारवटा न्यायाधीश बाँकी रहेका चारवटा न्यायाधीशलाई महाअभियोग लगाउने, एक दुईजना थपिन पनि सक्छन् भनेर त्यहाँका प्रवक्ताहरूले बोलिरहेका छन् होइन। एमालेका एक दुईजना थपिन सक्छन् भन्दाखेरि त्यसभित्र अरू कुनै न्यायाधीश होला। तर म के भन्छु, रिक्वेस्ट गर्छु भने एमालेलाई तपाईँहरूले सभामुखलाई पनि सँगसँगै महाअभियोग लगाउनुहोस्। यो तपाईँहरूले नलगाउने भन्नुभएको छ अहिले उहाँले। अहिलेसम्म उहाँहरूले सभामुखलाई लगाउने कुरा कहीँ बोल्नु भएको छैन। कुनै सांसदले, कुनै नेताले, कुनै थायी समितिको मान्छेले अथवा स्वयं केपी ओलीले सभामुखमाथि महाअभियोग लगाउने कुरा बोल्नु भएको छैन। यो नबोलेको कारण मलाई के लाग्छ भने नि, काङ्ग्रेसले तिमीहरूले सभामुखले गरिदिन्छ भनेर मक्ख परेको होला नि, देखिस् भनेर बनाउनको लागि पनि तत्काल पहिलो फेजमा 4 जनाको लागि मात्र लगाउने। तर जब फागुन 4 गतेको डेटमा केही घटना हुन्छ नि, यदि फागुन 4 गते सभामुखले टेबुलेसन गरिदिएनन् भने 5 गते फेरि हेर्नुहोस् त्यही एमाले फेरि सभामुखमाथि पनि महाअभियोग लगाउँछ। त्यसले उसले मेरो विचारमा चाहिँ दुईवटा एकैपल्ट लगाओस् महाअभियोग भन्ने मेरो हो होइन। किन अब त्यत्रो म त के भन्छु, सबभन्दा पहिलो संवैधानिक कु गर्ने व्यक्ति सभामुख हुन् होइन, सापकोटा हुन् भने मैले तपाईँलाई पहिले पनि भनेका थिएँ। यिनले आफूले जे मन लाग्यो त्यही गर्ने, जतिखेर मन लाग्यो त्यतिखेर सार्दिने, बैठकहरू सार्दै जाने कि यिनीहरूको घरको सम्पत्ति हो। अझ मलाई अस्तिदेखि त झन् उहाँमाथि आक्रोश भएको छ। हेर्नुहोस्, अस्ति मैले के थाहा पाएँ भनेदेखि 15-15 दिनमा प्रहरीले रिपोर्ट बुझाउँदो रहेछ अदालतलाई, फल्ना जिल्लाको फल्ना गाविसको फल्ना वार्डका अग्निप्रसाद सापकोटा भन्ने मान्छे भेटिएनन् भनेर रिपोर्ट बुझाउँदो रहेछ। किनभने उपस्थित गराउनु भनेर प्रहरीलाई चिठी पठाएको रहेछ बारम्बार। अनि 15-15 दिनमा रिपोर्ट दिनुपर्ने नियम हुँदो रहेछ। अनि त्यो कपिल श्रेष्ठजीले भन्दाखेरि म दङ्ग परेँ, मानव अधिकारवादी जुन कपिल श्रेष्ठ, उहाँले के भन्नु भनेदेखि यसरी 15-15 दिनमा बुझाएपछि हामीले प्रहरीलाई गएर भन्यौँ घर ठेगाना हामी देखाइदिन्छौँ, हामीसँग हिँड्नुहोस् हामी पुऱ्याइदिन्छौँ भनेर भन्यो। तब त्यो पनि त्यसलाई के गर्यो भने आलटाल गरेर टालियो। भनेपछि यो के छ सबै भन्दाखेरि यदि प्रधान न्यायाधीशलाई नहटाएको भए 14 जना सांसदहरू माधव कुमार नेपाल त सुकुमासी हुन्थे हुन्थे, सभामुखमाथि पनि आँच लाग्थ्यो, किनभने सभामुखमाथि पनि त्यो ज्यान केसको मुद्दा जुन छ त्यो केसले एउटा रङ्ग लिन्थ्यो। यी सबै कुरामा अब डिजाइन बन्यो है भन्ने थाहा पाएपछि हतपत माधव कुमार नेपाललाई प्रचण्ड डराएर अथवा सभामुख पनि डराएर हामी काङ्ग्रेससँग सौदाबाजी गर्नु भनेर सौदाबाजी गरेर यो घटना भएको। त्यसैले गर्दाखेरि यी समग्रमा एमसिसी पास नहुन्जेलसम्म अलिकति ब्याक भएर अलिकति कम बोलेर बस्छ एमाले पनि। एमसिसी पास भइसकेपछि किन उसले पनि के गर्नु छ, जसरी चलाखी गर्दैछ नि हामी बहिष्कार गरेर पास गर्न सजिलो गरिदिन्छौँ भनेर एमाले पनि त्यस्तै चलाखी गरेर, कम्युनिस्टहरू त्यस्तै हुन्छन् हेर्नु, चलाखी गरेर जनतालाई भन्ने एउटा बाटो राखेर गर्छन् नि त, यता पनि सहयोग गर्छन् उता पनि सहयोग गर्छन्। तर प्रचण्डले दोधारै कुरा गरे पनि चिठी पठाइसकेको अवस्था हो अमेरिकालाई यति दिन टाइम दिनु भनेर। अब डेडलाइन मान्छेले के भन्छ, 16 गते भन्छ, त्यो पनि होइन भन्छु म फेरि, फागुन 16 गते डेडलाइन भन्दैछन् नि, त्यो त उनीहरूले पठाएको चिठीको डेडलाइन पो हो त,
एमसिसीको त त्यो होइन,
एमसिसी त होइन। यो कुरा तपाईँहरूले बुझ्नु पर्छ। त्यसले गर्दाखेरि यो एमसिसी अब 4 गते नै पास भए पनि, 4 गते टेबुलेसन भएन भने झन् अर्को घटना हुन्छ, झन् एमसिसी पास गर्ने स्वर्ण अवस्था सिर्जना हुन्छ। 4 गते नगरिदियो भने अहिलेको सभामुखले उनी पनि खाटल्न पर्छन् र मोहन ठाकुरलाई अध्यक्षता गर्न लगाएर भए पनि अथवा स्वर्ण अवस्था अथवा झन् सहज अवस्थामा पास गर्ने स्थिति क्रिएट हुन्छ उनले 4 गते नगरिदियो भने।
कसरी हुन्छ त्यो?
त्यो कसरी हुन्छ भनेदेखि उनले 4 गते नगर्ने बित्तिकै हामीलाई प्रचण्डले र माधव कुमार नेपालले धोका दिए भन्ने कुरा त शेरबहादुर देउवाले भनिहाल्छन्, किनभने त्यो टेबुलेसन गर्दैन तिमीहरूले भन्यो नटेर्नेमा के काम भनेर, कि त्यसलाई राजीनामा दिन लगा कि हामी अब महाअभियोग लगाउँछु भनिहाल्छन्। त्यस पछाडि के हुन्छ भनेदेखि एमाले महावीर भन्छ किन काङ्ग्रेसले देखिस् तिमीहरूलाई त छक्का गरेको छ नि त प्रचण्ड र माधव नेपालले भन्ने हुन्छ। 5 गते त्यहाँबाट उसले के एमाले फेरि सबै संसदलाई बोलाएकै छ। आज उसले 4वटा के अरे न्यायाधीशहरू लगाउला, 5 गते फेरि हेर्नुहोस् सभामुखमाथि पनि लगाइदिन्छ। त्यो नगऱ्यो भने त्यस पछाडि त सभामुख पनि निलम्बन पर्छन्। अनि संसदको बैठक कसले गर्ने त भन्दाखेरि त ज्येष्ठ नागरिक ज्येष्ठ सांसदले गर्छन्। मोहन ठाकुर छँदैछन्। मोहन
भनेपछि महन्त ठाकुरलाई सभामुख बनाउने योजना छ। अब
त्यो त सभामुख नहुन्जेलसम्म त सभामुख जबसम्म नियुक्त हुँदैन तबसम्म खाली भएको ठाउँमा त ज्येष्ठ सांसद बस्ने भने त संविधानमा नियमै छ नि त।
तपाईँको निष्कर्ष अब एमसीसी टेबल भएन भने सभामुख सभामुख रहँदैनन्, अब त्यहाँबाट गलत्याएर उनलाई निकाल्छन् भन्ने हो तपाईँको भनाइ त्यो हो।
हो हो भने यदि 4 गते गरेनन् भने अब कुनै बिरामी भयो, यस्तो भूकम्पै आयो, के आयो, त्यो अकाल के स्थिति भयो, त्यो भिन्दै कुरा हो होइन। यो तर प्राकृतिक कुनै प्रकोपै पऱ्यो त्यो भने मलाई त्यो मतलब भएन। तर जेनरली अब 4 गते उनले गरेनन् भनेदेखि 5 गते उनीमाथि पनि महाअभियोग लागेर आउँछ। त्यस पछाडि मोहन ठाकुरलाई उपस्थित गराएर भए पनि, किन एउटा रणनीति ल्यायो नि त अहिले, उनीहरू बाध्य भयो नि त। किनभने हिजो तपाईँले हेर्नुभयो भने त प्रचण्ड र माधव नेपाल त तयार भयो नि त पास गरिदिनुको लागि भनेर, टेबुलेसन गरिदिनुको लागि भनेर, एउटा झाडो टार्नको लागि केही दुलो भेटिहाल्छ कि भनेर आज बैठक राखेको नि सर्वदलीय बैठक सभामुखले त होइन। अब त्यहाँनिर त बहुमत पार्टीले त उसलाई त विरोध गर्छन्। 23वटा पार्टीले लगेर भने विरोध चढाइसकेको छ हिजो भर्खर।
ठ्याक्कै यही बेला यो एमसीसी जसरी तीव्र रूपमा यसले गतिरोध पैदा गरेको छ, ठिक यही बेला प्रचण्डजीले एउटा अन्तर्वार्ता दिनुभएको छ, सनसनीपूर्ण अन्तर्वार्ता, तपाईँले पनि सुन्नुभयो होला एउटा सञ्चार माध्यम मार्फत। सँगसँगै भोलिपल्ट उहाँले जनयुद्ध दिवस पनि मनाउनु भयो। प्रचण्डको त्यो अन्तर्वार्ता र जनयुद्ध दिवसका सन्दर्भमा उनले दिएको अभिव्यक्तिलाई तुलना गर्दा तपाईँले के पाउनुभयो? प्रचण्ड यो देशमा के भन्दैछन्, के सन्देश दिइराखेका छन् बताउनुहोस् त। प्रचण्ड के भन्दैछन्?
उनले त्योभन्दा अगाडि
अब अमेरिकाले थ्रेट गरो या रुवा भनेर बेला बेला रुवाबासी पनि छ, सुविधा हाइफाईको जीवन मैले बाँचेको छुइनँ, विलासी जीवन मैले बाँचेको छुइनँ भन्दै रुवाबासी पनि छ। सँगसँगै उहाँ म इमान्दार छु, मैले हिजोदेखि आजसम्म इमान्दारीपूर्ण ढङ्गले राजनीति गरेको छु भन्ने खालको पुष्टि पनि गर्न खोजिराख्नु भएको छ। र एमसिसीमा साझा सहमति, गठबन्धन साझा सहमति भन्दै हुनुहुन्छ। के भनेको हो प्रचण्डजीको अन्तर्वार्ता र हिजोको जनयुद्ध दिवस, यी दुईटा कुरालाई तुलना गर्दा के पाउनुभयो बताउनुहोस् त।
हेर्नुहोस्, एमसिसीमा साझा सहमति गरे राम्रो हुने हो भन्ने उहाँको प्रयास अहिले पनि छ। त्यसैको एउटा गतिविधिमा अहिले आज सभामुखले राखेको पनि छन्।
होइन, यही अवस्थामा एमसीसी पास हुन सक्दैन, संशोधन हुनुपर्छ भन्ने एजेन्डा उठाउनु र फेरि साझा सहमतिबाट पास गरौँ भन्नुको के औचित्य छ?
साझा सहमति उसको पनि कुरा आउँछ नि त्यहाँनिर। साझा सहमति गर्दा उसले पार्टी गर्ने के, उसले के भने भोलि के फेरि भने ए अबसम्म गर्नु हुँदैन भन्नु भने चिठी पठाइसकेको छु, उता पनि कुरा मान्नु पऱ्यो। अब तर मैले नयाँ कुरा के गरिदिएँ त भन्दाखेरि सबै पार्टीको सहमति भयो भने साझा सहमति गरौँ भन्दाखेरि धेरै पार्टीहरू अहिले विरोधमा छन्। तपाईँले सहमति हुँदैन।
विरोधमा छन्, सहमति हुँदैन।
तपाईँले देख्नु भएन प्रचण्डले केपी ओलीलाई बोलीचाली बन्द भएको मान्छेलाई फोन गरेर के भन्छ, तपाईँहरू चाहिँ एमसिसीमा के गर्नुहुन्छ भन्नुहोस् न, तपाईँहरू क्लियर हुनुहोस् न भनेर भन्छ। आफै दुई जिब्रे भनेर फोटो भाइरल भइसक्यो, अनि अर्कालाई तपाईँ क्लियर हुनुहोस् न भन्छन्। हेर्नुहोस् है, त्यहाँ के गर्नु खोज्यो भनेदेखि यदि प्रचण्ड के अरे केपी ओलीले हामी त एमसिसीको विरोधमा छौँ भनिदिने हो भने उसले सभामुखलाई छिटो छिटो दर्ता गर्नुहोस्, यो उनीहरू विरोधमा छन्, यो भोटिङ गरेर यसलाई हटाइदिउँ भनिहाल्थ्यो फेरि त्यहाँ। हेर्नुहोस् है, त्यो टेक्निक हो। तर के नि मलाई के लाग्छ भनेदेखि चाइनाले यसमा अलि ओभरटेक गर्न खोजेकोले चाइनाले भित्रभित्र हामी के देख्छौँ, के अरे अमेरिकाको सहायक मन्त्रीले फोन गर्यो भने धेरै हल्ला भयो, तर चाइनिज ठुल्ठुलो नेताहरू आएर भेटेको कुरा त कतै हल्ला भएको छैन। चाइनिजहरूले पनि भित्रभित्र भेटेर प्रचण्डलाई जे कुरा भनेका छन् त्यो कुरा भित्री कुरा के हो भने हामीले ओलीजीलाई भनिसक्यौँ, ओलीजीले एमसिसीको पक्षमा अब भोटिङ गर्नुहुन्न, यो हामी ग्यारेन्टी गर्छौँ, टेबुलेसन गरेर तपाईँले संसदबाटै हटाउन सकिन्छ भनेर उनीहरूले सन्देश दिइसकेका छन्। त्यही भएर उनीहरूले चलफेल गर्न थालेको। टेबुलमा लगेर राखे पनि उनीहरू आएर भोटिङ गरिदियो भने नगरिदियो भने त नाटकीय ढङ्गले तपाईँले हेर्नुभयो भने संसदबाट बहुमतले पारित नहुन पनि सक्छ। जुन चाइनिजहरूको चलखेल भित्रभित्र भयो त्यसले गर्दाखेरि अमेरिका हेरेको हेरे पनि हुनसक्छ।
होइन, चाइनिजको कुरा मात्रै होइन, यो देशका हितमा छैन एमसीसी, यो राष्ट्रको हितमा छैन, यो एमसिसीले देशघाती छ भन्ने कुरा त आम रूपमा उठेको छ र विरोध पनि त भइराखेको छ नि।
तर होइन आम रूपमा होइन आम रूपमा उठाउने को छ भने जसले बहुलवाद मान्दैन, जसले के अरे प्रजातन्त्र मान्दैन, जसलाई निरङ्कुश राजतन्त्र चाहिएको छ, जसलाई साम्यवाद चाहिएको छ, जसलाई अधिनायकवाद चाहिएको छ, उनीहरूले मात्रै नमानेको स्थिति छ नि यहाँ अहिले।
त्यसो भयो भने त राम्रै भयो नि त, यदि देशघाती छ भने पास नहुनु त।
नेताहरू चाहिँ कुनै पनि नेता तपाईँलाई देखाइदिनुहोस् जसलाई सक्रिय राजतन्त्र चाहिएको छ उनीहरू एमसिसीको विरोध गरिरहेछन्, जसलाई साम्यवाद चाहिएको छ, जसलाई कम्युनिजम चाहिएको छ, जसलाई माओवाद चाहिएको छ, उनीहरूले एमसिसी विरोध गरिरहेछन्। अरूले जेनरल मान्छे त उनीहरूको भरमा लागेर कोही नेताहरू गएको, कार्यकर्ता गएको मात्रै हो। मैले के देखेको छु भने मैले त अङ्ग्रेजी र नेपाली दुइटै राखेर हेरेको छु। म त गजब तपाईँलाई बताइदिउँ, अङ्ग्रेजीको ओरिजिनल ड्राफ्ट र भीम रावलहरूले लिएर हिँड्ने नेपाली ड्राफ्ट र अर्को सरकारले लिएर हिँड्ने नेपाली ड्राफ्ट, नेपाल दुइटै नेपाली ड्राफ्ट फरक तरिकाले उल्था गरेको छ। अनि इङ्ग्लिस चाहिँ मेन हो नि त, तर अङ्ग्रेजीमा तपाईँले दुईवटा कुरा तपाईँलाई सुनाइदिन्छु है। दुईवटा कुरा के सुनाइदिन्छु भनेदेखि एउटा के भन्यो भनेदेखि एकजना डाक्टरले भन्नुभएछ, अब यो एमसिसी आयो भने महिलाहरूले एबर्सन नै गर्न पाउँदैनन् भनेर भन्नुभएछ। हेर्नुहोस् है, नेपालमा हस्पिटलहरू नै बन्द हुन्छन् भनिदिनु भएको छ। हेर्नुहोस् के अर्थ लाग्यो भने त्यहाँ इङ्ग्लिसमा यसो पढ के रहेछ, कस्तो गरेछ अमेरिकाले यो भनेर यसो हेरेको त इङ्ग्लिसमा त के रहेछ भने यो पैसा महिलाको एबर्सनमा त्यो के अरे तुहाउने काममा, गर्भ तुहाउने काममा खर्च गर्न पाइने छैन भनेर लेखेको रहेछ अङ्ग्रेजीमा। अब अहिले पाउँदैन भने कस्तो। अर्को तपाईँलाई भनिदिउँ, आर्मी आउँछ, पुट बजार छ भनेको त आर्मी आउँछ भने मैले के लिएछ आर्मी आउँछ भनेर त यो पैसा आर्मीमा सुरक्षामा हतियार किन्नमा खर्च गर्न पाइँदैन भनेर पो लेखेको रहेछ नि त्यहाँ त। त्यो लेखेको कुरालाई उल्टा गरेर उल्टा अर्थ लगाइदिएपछि त बर्बाद भयो। हेर्नुहोस्, त्यसले गर्दा मैले के भीम रावल र उसलाई त मैले के भन्ने गरेको छु भने तपाईँ फेरि एकपल्ट ओरिजिनल ड्राफ्ट हेर्नुहोस्। तपाईँ प्रत्येक भन्नुहोस् न, तपाईँलाई एउटा भन्नु बौद्धिक खुराकको कुरा गर्छन् नि, बौद्धिक सम्पत्ति हाम्रो अधिकार छैन भन्छन्, त्यहाँ कहीँ छैन अधिकार छैन भनेर लेखेको हेर्नु है। अझ म के भन्छु भने यो एमसिसीबाट बन्ने हाई टेन्सन लाइन र सडकमा कुनै बौद्धिक नयाँ कुरा आविष्कार हुँदैन, किनकि पुरानै टेक्नोलोजी ल्याएर गर्दैछन्, अरू देशमा गरिसकेको कुराहरू यहाँ गर्दैछन्। त्यसैले यसको त पेटेन्ट राइट त हुँदैन हामीसँग। बरु हामीसँग पेटेन्ट राइट के हुन सक्थ्यो भनेदेखि जुन बिपी राजमार्ग छ नि, जहाँ तल खोला तलदेखि नै माटो उठाउँदै उठाउँदै ढुङ्गा उठाउँदै ल्याएर बनाए, बम नपड्काइकन बनाए, त्यसमा तपाईँले हेर्नुभयो भने के छ भने त्यसमा चाहिँ उनीहरूले एउटा नयाँ आविष्कार पहिलोपल्ट नेपालमा गरेको रहेछ प्रयोग त्यो जापानले। अनि सफल भएपछि उनले विश्वमा यो यसरी गर्न सकिन्छ भने प्रयास उसको भयो, त्यो पेटेन्ट राइट उसको भयो, बौद्धिक चोरी उसले गर्यो अब जापानले। त्यो चाहिँ हामी भन्दैन फेरि। किन भन्दैन भनेदेखि जापानलाई हामीले साम्राज्यवाद भनेर देखेको छैनौँ। जसले बच्चादेखि पढ्दाखेरि विद्यार्थी जीवनदेखि नै अमेरिकालाई साम्राज्यवादी भनेर घोकेर पढिरहेको छ, उसले त अमेरिकाले भनेका शब्दै सबै शब्दमा उसलाई आशंका लाग्छ नि त। उसले चाहिँ के बुझ्नु पर्यो भने तिनीहरूले भनेदेखि नेपाललाई संयुक्त राष्ट्र सङ्घको सदस्य बनाउनलाई नाइटोदेखिको बल लगाएर अमेरिकाले सक्सेस गरिदिएको हो, त्यही भएर अहिले नेपाल र नेपाली भएर हामी बस्न पाएका छौँ भने हामी सिक्किमीकरण भइसक्थ्यौँ भन्ने कुरा त ती वामपन्थी नेताहरूले कहिले पनि बोल्दैनन्। अर्को कुरा त्यसमा हेर्नु, संविधान त्यो तपाईँले एमसिसीको धारामा हेर्नु, धारा नम्बर 5 मा के छ भनेदेखि नि, नेपाल सरकारले चाह्यो भने 30 दिन अगाडि जानकारी गराएर कुनै पनि बेला यो रद्द गर्न सक्छ भनेको छ। 30 दिन अगाडि जानकारी गराएर त्यहाँ लेखेको छ धारा 5 मा, अहिले पनि तपाईँले पल्टाएर हेर्नुभयो भने त त्यो कुरा भीम रावल, लीलामणि पौडेलले बोल्दै बोल्दैनन्। जुन चाहिँ सरकारले रद्द गर्न सक्छ त्यो संविधानभन्दा माथि हुन्छ, संविधानभन्दा माथि हुन्छ कहीँ कहिले भन्नु त संविधान अन्तर्गत भयो भने त ऐन कानुन अन्तर्गत भयो भने बल्ल के हुन्छ भने ऐन कानुन त अलिक फरक भयो, ऐनको कुरा गर्दाखेरि ऐन पनि संसदबाट पास गर्नुपर्छ, कानुन त सरकारले पास गर्छ होइन। अब त्यो ऐन पास गर्दाखेरि र संविधानलाई संविधान 2/3 के अरे बहुमतले पारित गर्नु संशोधन गर्नुपर्छ भन्दाखेरि यो जब सरकारले 30 दिन अगाडि जानकारी गराएर क्यान्सल गर्न सक्छ भन्दाखेरि यो कसरी संविधानभन्दा माथि भयो त भन्ने तर्क पनि दिँदैनन् क्या उनीहरू चाहिँ। त्यसले गर्दा यो तर्कको लागि मैले त्यही भने यो नेपाल कुरौटेहरूको देश हो भनेर जिमी कार्टरले भन्थे। हेर्नुहोस्, जिमी कार्टरले नेपाल कुरौटेहरूको देश हो, यिनीहरूले भनेको एकैचोटि नपत्याइहाल है, क्रस चेक गरेर भेरिफाई गरेर मात्रै पत्याउनु भन्थे। कुरौटेहरूको देश भन्ने कुरा एमसिसी यदि पास भएन र गलत कुराकै प्रचार भइरहेको गोबेल्स थ्योरी लागू गरेर त्यसैमा पछि लाग्यो जनता भनेदेखि नेपाल साँच्चीकै कुरौटेहरूको देश रहेछ है भन्ने अब यसपालि प्रमाणित हुने व्यवस्था आइसकेको छ जस्तो लाग्छ मलाई।
होइन, यो एउटा पाटो यो भयो कि ठ्याक्कै मैले प्रचण्डलाई जोडिरहेको छु। यसमा प्रचण्डको ठ्याक्कै भूमिका किन यस्तो विरोधाभासपूर्ण भएर दुई जिब्रे भयो त?
प्रचण्डलाई पैसा चाहिएको, प्रचण्डको सिद्धान्त छोडिहाल्यो नि त। प्रचण्ड भन्ने बित्तिकै माओवादी भन्ने थियो नि, अब त्यो हट्यो।
यता चिठी पनि पठाए, यता फेरि राष्ट्रिय सहमति पनि भन्छन्, एमसिसी यही अवस्थामा हुँदैन पनि भन्छन्, एमसिसीले जानकारी भनिसक्यो कि यो संशोधन हुँदैन भन्ने कुरा पनि आइसक्यो। अब संशोधन सहित भन्ने खालको तर्क गरेर यो खालको प्रचण्डको अझै पनि दुईटा खालको कुरा किन भइरहेछ?
प्रचण्ड सुन्नु हो, यसको तपाईँलाई बताएँ सायद यो सुन्नुहोस्, त्यो होइन,
फेरि हामी विरोध गरे जस्तो गर्छौँ, तपाईँ अगाडि बढेर पास गर्नुहोस् पनि भने देउवासँग यो सहमति छ भन्ने पनि आइरहेछ।
त्यो सैद्धान्त त्यो उसको दुई तिनवटा कारण भन्छु तपाईँलाई।
भनेपछि यो के हो त विषय प्रचण्डको? माधव कुमार नेपाल र प्रचण्डको कुरा भन्नुहोस् त के हो?
सुन्नु पहिले प्रचण्डको म भन्छु, प्रचण्डको तिनवटा कुरा हो। प्रचण्डको तिनवटा कुरा के हो भने एउटा त तपाईँलाई थाहा छ भैँसी पूजा गर्ने प्रचण्ड, जसको चाहिँ खड्को छ भने त्यो खड्को कहाँबाट हुनसक्छ भन्दाखेरि त पोलिटिकल रूपमा अमेरिकासँग डराउँछन् धेरै।
अनि अमेरिकासँग डराउँदा के, जो अमेरिकासँग डराउँछ अनि त्यो उसको अगाडि पर्ने बित्तिकै उसको कुरा दिमाग आउने के हुन्छ, अनि हडबडाउँछ, घरि यो कुरा गर्छ, घरि त्यो कुरा गर्छ, घरि त्यो कुरा गर्छ। त्यही भएर तिनीहरूले कहिले चिठी पठाए, कहिले सहमत के अरे हुँदैन, कहाँ के अरे संशोधन गरेर भन्छन्, कहिले भन्छन् सादा सहमति गरेर, तिनवटा कुरा भने नि त, मान्ने मान्ने भन्छन्।
कहिले विद्रोहमा जान्छौँ हामी, मान्दै मान्दैनौँ भन्छन्।
यी सबै कुरा के भनेदेखि अमेरिकासँग डराएको पनि हडबड हडबड, कहिलेकाहीँ डराएर हडबडमा बोल्छ नि मान्छेले, त्यसै उसले डराएर हडबडमा बोल्दा तिन चारवटा तर बोलिसक्यो भनेपछि उनको कुनै ठाउँमा स्ट्यान्ड नै छैन। जसले माओवादबाट पार्टी खोल्यो त्यही माओवाद सिद्धान्तमा स्ट्यान्ड छैन भनेदेखि उसको त अब के कुरा गरेर साध्य छैन। एउटा त्यो भयो, डर त्रास भएकोले ज्यान जान्छ कि भन्ने डरले उसले चाहिँ जे जे भन्छ त्यति मानिदिएर टार्न प्रयास गरे। यतातिर हेरौँ चाइना छ, फेरि हेर्नुहोस् माओवाद उसैको सिद्धान्त चोरेर ल्याएको छ। अनि अब माओवादीको कुरा पनि उसको पनि चाइनाको कुरा मानिदिनु पऱ्यो, चाइनाले भन्छ यसलाई तिमी टार। अनि उसको रणनीति के भनेदेखि एमसिसी अमेरिकाले नै फिर्काएर लैजाओस्, हामीले फिर्का भनेर भन्नु नपरोस्, हामीले ल्याङ्ग्रिङ गरेर उसले दिएको डेडलाइनहरूलाई पार गर्दै पार गर्दै पार गर्दै लाने, अमेरिका झोकेर फिर्काएर लगोस् अनि हामीलाई हाई सन्चो हुन्छ, बिचको बाटो बोल्न पाइन्छ भनेर जुक्ति निकाल्न खोजेको रणनीतिले गर्दाखेरि उनले विभिन्न विकल्प दिएर समय पास गर्ने मात्रै उपाय खोजेको हो। तेस्रो कुरा चाहिँ के हो भनेदेखि एमसिसी पास हुने बित्तिकै जस्तै अब हामीले के भन्यो भने उहाँले माधव कुमार नेपालको चाहिँ के हो त भन्दाखेरि माधव कुमार नेपालले भन्ने बित्तिकै म दक्षिण कोरिया भन्दा उत्तर कोरिया भनेर सम्झिन्छु भनेको थिएँ नि मैले। जस्तै तपाईँले के देख्नु भने माधव कुमार नेपालले के भने एकपल्ट भने मैले गर्दा नै मेरै पहलमा अमेरिका र उत्तर कोरियाको वार्ता भएको भनेर भन्न भ्यायो क्या। हेर्नुहोस् है, यो भन्न भ्यायो भने यसको मतलब हामीले के गेस गर्यो भने ए उत्तर कोरियासँग यिनको साँठगाँठो छ भने थाहा पाइयो नि त, उत्तर कोरियाको यिनी हली रहेछन् भने थाहा पाइयो नि त, मेसेन्जर रहेछन् भने थाहा पाइयो नि त, होइन? उत्तर कोरियाको त यिनी मेसेन्जर रहेछन् भने थाहा पाइयो। यी सबै कुरा हेरिसकेपछि मैले के बुझेँ भनेदेखि उनलाई पनि यो संसदीय व्यवस्था मन परेको छैन, उत्तर कोरियाले संसदीय व्यवस्था मान्दैन भनेपछि प्रचण्डसँग उनको केमिस्ट्री किन मिल्यो त भन्दाखेरि अलिकति कम्युनिस्टको धङधङ थिए, हिँड्नु भए पनि हिङमालाको टालोको रूपमा मसँग छ भनेर भन्न पाइरहेको छ नि यिनीहरूले। हुन त हिङ त होइन, यिनीहरू प्योर कम्युनिस्ट होइन, यिनीहरू त बनाएका कम्युनिस्ट, दुइटै बनाइएको कम्युनिस्टहरू हुन् नि त यिनीहरू त। नेपालमा राजनीति गर्न आवश्यक हुँदाखेरि यिनीहरूलाई कम्युनिस्ट बनाइएको हो, यो त सबैलाई जग जाहेर छ। कम्युनिस्ट कति प्रकारका छन् भन्ने कुरा, कोही महेन्द्रले बनाएको कम्युनिस्ट, कोही ज्ञानेन्द्रले बनाएको कम्युनिस्ट, होइन, कोही भारतले बनाइदिएको कम्युनिस्ट। विभिन्न तपाईँले राजनीति हेर्नुभयो भने के देखिन्छ भने नेपालको राजनीतिमा माधव कुमार नेपालले धेरै गल्ती गर्दै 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 आएका छन्। ती गल्तीमध्ये एउटा गल्ती ललिता निवास प्रकरणको मुद्दा पनि उनीमाथि त्यहाँ छ, त्यही भएर आन्दोलन भएको थियो सर्वोच्चमा। 14 जना सांसदलाई हटाउने मुद्दा छ, त्यो पनि अहिले आजै भोलि हिजै पेस हुनेवाला थियो। भनेपछि उसलाई पनि त्रास के छ, म राजनीतिक रूपमा सुकुम्बासी हुन्छ भनेर विजय मिश्रले बेला बेलामा भन्थ्यो, साँच्चै म चाहिँ सुकुम्बासी हुने भयो कि क्या भनेर उसलाई चाहिँ हाउगुजी छ, त्यही भएर ऊ पनि हडबडाएको छ। सुकुम्बासी हुन नपरोस्, यिनीहरूकै काखमा बसेर चुनावमा लड्न पाइयोस् अथवा गठबन्धनकै काखमा बसेर चुनाव लड्न पायो म जित्छु होइन भने सक्दैन। किन तपाईँले हेर्नुभयो भने कहिले प्रचण्ड के गर्थे, कहिले ओलीको काखमा बसे चुनाव जिते, कहिले शेरबहादुर देउवाको काखमा बसे चुनाव जिते, अनि यिनीहरू अर्काको काखमा बसेर चुनाव जित्न पल्केका मान्छेहरू र त्यो काख अहिले माधव कुमार नेपाललाई पनि आवश्यक छ।
शेरबहादुरका
कुनै न कुनै काखमा बस्नै पर्छ। यदि उनले कि त एमालेकै काखमा गएर बस्नु शरण लिएर बस्नु पऱ्यो, कि काङ्ग्रेसको शरण लिएर बस्नु पऱ्यो, कि मधेस केन्द्रित दलको शरणमा गएर कुनै कसै न कसैको काखमा नबसे कि सिङ्गल माधव कुमार नेपालले वडा अध्यक्षमा पनि जित्न सक्दैन भनेर मैले डिक्लेयर गरिदिएको छु, पछि अरूहरूले पनि भनिरहेको छ। यी सबै कुराले गर्दाखेरि यी सबै कुरालाई आफ्नो राजनीतिक भविष्य अस्तित्व जोगाउनको लागि यिनीहरूले यो बार्गेनिङ घरि यता घरि उता बोलेर कतातिर हुन्छ, कसले पैसा दिन्छ कि चुनावमा, कसरी आफ्नो के अरे सिट छोडाइदिन्छ कि।
डाक्टर साहब, यो
तपाईँले हेर्नु न, योभन्दा अगाडि बाबुराम भट्टराई, मोहन ठाकुर, उपेन्द्र यादवलाई जित्न सक्ने स्थिति थिएन नि त। उनीहरूलाई त भारतले भनेर सेपरेट काङ्ग्रेसलाई त्यहाँ 3 ठाउँमा तिमीहरू चुनावमा आफ्नो उम्मेदवार नउठाऊ है भनेपछि अनि काङ्ग्रेसले नउठाएपछि जिते हो नि त उनीहरूले। त्यस्तै कुनै विदेशीले अथवा अमेरिकाले पनि दया गरेर भनिदियो भने काङ्ग्रेसलाई यसको ठाउँमा चाहिँ नउठाइदेऊ न भनिदियो भने अथवा कमजोर उम्मेदवार उठाइदेऊ न भन्यो भने जित्ने सम्भावनाहरू हुन्छ नि त। यी सबै कुराहरू गर्नलाई विदेशको पनि उनीहरूले नजिक नजिक हुन खोजेका हुन्। तपाईँ भन्नुहुन्छ राष्ट्रियताको लागि गऱ्यो भने सबै बकमफुसी कुरा मात्रै हो।
डाक्टर साहब हामी कुराकानीको अन्तिम चरणमा छौँ। यी परिदृश्यहरू जे तयार भएका छन्, यो बिचमा प्रचण्डले चाहिँ आफ्नो जनयुद्ध दिवस तराईमा मनाए, उनी मधेसतिर गए र मधेस प्रदेशले सार्वजनिक बिदा दियो।
जनयुद्ध दिवस यदि साँच्चै जनयुद्ध हो र यो जनयुद्ध दिवसै हो भने किन देशभरि बिदा दिएर उत्सव मनाए पनि हुन्थ्यो? किन शेरबहादुरले यो देशभरि सार्वजनिक बिदाको घोषणा गरेन, सरकारले किन गरेन? एउटा कुरा। अर्को कुरा होइन, जनयुद्धलाई जनयुद्धको रूपमा मानेर गर्व गरेर एउटा पर्वको रूपमा त्यसलाई लिन सक्ने स्थिति होइन राज्यको बुझाइ भने मधेस प्रदेशमा किन सार्वजनिक बिदा भयो र प्रचण्ड किन मधेस गए, यो बताउनुहोस् त, यसको पछाडि के हो राजनीति?
अब सार्वजनिक बिदा दिएर स्वागत गरेर जानुपर्ने कुरा भइहाल्यो। फेरि मधेसमा फेरि के छ भने प्रत्येक जिल्लाको 5-5 जना कि 4 जनाको दरले यसपालि त्यो द्वन्द्व पीडितहरूलाई के अरे राहत केस दिने बाँड्ने भनेको छ। प्रत्येक 8 पञ्चे 40, 50 8 पञ्चे 40 त भयो, त्यति दिने कुरा हुन्छ। त्यसले त्यहाँ केही बोल्न पर्छ, केही सन्देश आउने त्यो गरे। अनि तर तपाईँले मैले के भन्छु भने अघि मैले भनेको थिएँ क्या, जुवा खेल्ने दुईजना हुन्, एमाले र काङ्ग्रेस, अरू सबै च्याखे दाउ थाप्ने हुन्। च्याखे दाउ थाप्ने मध्ये उपेन्द्र यादव र प्रचण्डको केमिस्ट्री मिलेको पहिलेदेखि कहानी सुनाएको छु। उपेन्द्र यादव पार्टी कसले दर्ता के अरे खोलिदियो सुरुमा भन्दाखेरि त प्रचण्डले खोल्न आएको 54 सालमा त मैले त्यसैमा पिएचडी गरेको छु। हेर्नुहोस्, त्यो कुरा स्वीकार गर्छन्, किनभने माओवादीका दुईवटा केन्द्रीय सदस्यहरू पहिलो बैठक उनीहरूको गएर उपस्थित भएका छन्, उनीहरूको उपस्थितिमा त्यो निर्णय भएर त्यो मधेस जनता फोरम खुलेको छ। यो त मैले प्रमाण फेला पारिसकेको छु। यी सबै कुराले गर्दा त्यहाँनिर के भने त्यो ठाउँमा अहिले कसको छ चल्ती भन्दाखेरि उपेन्द्र यादवको चल्ती छ। र अहिले पछिल्लो चरणमा जुन सञ्चार मन्त्री भएर गएका छन् त्यहाँनिर अहिले जुन माओवादीको तर्फबाट पनि केही कोटाहरू पाएका छन्, त्यो माओवादीको र त्यो मधेसवादी दलको दुईटाको केमिस्ट्री मिलेकोले उनीहरूले ल नि त गरिदिउँ न त भनेर त्यसलाई अनुमोदन गरिदिएका मात्रै हो। अथवा उपेन्द्र यादव र प्रचण्ड बिचमा साँठगाँठ छ है, यो साँठगाँठलाई मधेसमा हामीले प्रयोग गर्नको लागि एउटा नमुनाको रूपमा यो काम गरेर हेरौँ न भनेर उनीहरूले एउटा ट्राई गरेको मात्रै हुन्।
पछिल्लो समय यो एमसीसीको विषयमा यो एमसीसी पास भएन भने र एमसीसी पास गर्छौँ भनेर धोका दिनेहरू एमसीसी पास भएन भने अमेरिकी पक्षले, एमसीसी पक्षले यिनीहरूलाई त्यसै छोड्दैन, यिनीहरूलाई थ्रेट छ, यिनीहरूलाई जे पनि हुनसक्छ, भौतिक रूपमै कारवाही हुनसक्छ, यस्ता खालका प्रचारहरू अहिले बाहिर हुने गरेका छन् र त्यो आतङ्कको भूत नराम्रोसँग प्रचण्डभित्र मडारिएको छ भन्ने कुरा त्यो उहाँको अन्तर्वार्ता र अभिव्यक्तिमा पनि देखिन्छ।
त्रास त मैले अघि भने हो,
के यो साँच्चै हो? एमसीसीले यदि यो भएन भने गर्छौँ भनेर अहिलेसम्म भूमिका खेलेकाहरूमाथि थ्रेट गर्छ अमेरिकाले?
त्यो त मैले भन्नै पऱ्यो। त्यो त एकजना सञ्चार मन्त्री हुनुहुन्थ्यो पहिले एमालेबाट, जसले के भन्नु त आफै मन्त्रीको हैसियतले भाषण गर्दाखेरि अमेरिकासँग धेरै नलाग है सुलेमानी बनाइदिएला भनेर भाषणै गरेको थियो मान्छेले, गोकुल बास्कोटा होइन त, उनले त्यसरी भाषणै गरे भनेपछि मन्त्रीको हैसियतले भनिसके भनेदेखि र विश्वमा गरेको उनले कुराहरूले गर्दाखेरि उनीहरूले तर के छ भने प्रचण्डले के के गर्दैछन् दैनिकी, बिहान उठेर के खाए, बेलुका के खाँदैछन्, कहाँ जाँदैछन्, यी सबै रिपोर्ट अमेरिकासँग छ भन्ने म चाहिँ ग्यारेन्टी छु। जतिसुकै उनले लुकाउनु खोजे पनि उनका सबै एक्सरे, शरीरका एक्सरेहरू, मनका एक्सरेहरू सबै अमेरिकाले गरिसकेको छ। र अमेरिकालाई लाग्यो कि यसले मलाई छलेर ढाँट्दैछ अथवा यसले साम्यवाद ल्याउन खोज्दैछ अथवा बहुलवादमा यो रहेनछ भन्ने लागिसकेपछि र जब उसलाई लाग्यो यिनीहरू चाहिँ चाइनासँग मिलेर हामीमाथि केही नराम्रो गर्न खोजे, त्यस पछाडि उसलाई एमसीसी भए पनि नभए पनि उसले आफ्नो एक्सन गर्न छोड्दैन। अरू देश कतिपय देशमा उसको विद्रोह भइरहेको छ कि एमसीसी नलिएर भएको हो र होइन नि त। त्यही भएर एमसीसी भनेको गौण हुन्छ त्यतिखेर। हेर्नुहोस्, एमसीसी भनेको जब एउटा परियोजना न हो, त्यसले के हुन्छ भने समग्रमा के हुन्छ भने एमसीसी एउटा परियोजना मात्रै हो। तर हामीले के गर्नु पर्यो भनेदेखि त्योभन्दा ठुलो काण्ड हुन सक्ने स्थिति तपाईँले जुन औँलाउनु भयो यो पनि मैले देखिरहेको छु कि प्रचण्ड त्यही भएर डराएर बोली फेरेको फेरै फेरेको फेरै फेरेकै फेरै छन्। तर मैले के देखेको छु भने अब प्रचण्डको उल्टा गन्ती सुरु भयो। मैले तपाईँलाई भनेको थिएँ नेपालको सत्ता परिवर्तन हुनको लागि कि प्रचण्ड जेल पर्नुपर्छ कि प्रचण्डमा कुनै दुर्घटना हुन्छ, मैले अहिले होइन उहिलेदेखि भनिरहेको छु। त्यही दिन कतै त आउँदै छैन। अब यो 4 गतेको घटनाबाट त्यो दिन आउँछ कि आउँदैन, 4 गते सभामुखले कस्ता रोल खेल्छन् त्यस आधारमा प्रचण्डमाथि त्यो वज्र प्रहार हुन्छ कि हुँदैन भन्ने कुराको त्यहाँबाट विश्लेषण गर्न सकिन्छ। 4 गतेको के अरे सभामुखको रोल आइसकेपछि तपाईँ मसँग कुरा गर्न आउनु भने त्यस पछाडि म भनिदिन्छु प्रचण्डलाई अब के हुन्छ भनेर।
हस् डाक्टर साहब, त्यसपछि हामी कुरा गर्नेछौँ। 4 गते पनि पर्सि आइहाल्यो, यस पछाडि हामी तपाईँहरूसँग फेरि कुरा निरन्तर जारी राख्नेछौँ। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।